कुरा थप्न चाहन्छु। अहिलेको चाहिँ 2082 फागुन 21मा हुन गइरहेको निर्वाचनमा सबैभन्दा रोचक र भव्य र सभ्य रूपमा चाहिँ हाम्रो झापा 5मा चुनाव हुँदैछ। म्याडम, तपाईँ बालेन कि ओली?
म कुनै पनि होइन, म कुनै पनि होइन। म कुनै पनि होइन। ल उता उता उता।
ल ल ल, हाम्रो नाम।
सम्पूर्णमा नमस्कार। यतिखेर हामी तिनपाटन गाउँपालिका वडा नम्बर 9 बतासे आँपटारमा रहेको श्री माध्यमिक विद्यालय बतासे आँपटारमा छौँ। हामी आज 2082 साल माघ महिनाको 8 गतेको दिन, भोलि 9 गते सरस्वती पूजा। आज सरस्वती पूजाको अघिल्लो दिन हामी यहाँ विशेष कार्यक्रममा भेला भइराखेका छौँ। हामीले दिनभर विद्यार्थी भाइ बहिनी तथा शिक्षक शिक्षिकाको सहयोगमा हामीले यहाँ मन्दिर स्थापना गरेका छौँ। यो मन्दिरले चाहिँ अब हामीले यहाँ फोटोहरू टाँस्न राख्नको लागि चाहिँ बाँकी छ। अब भोलि बिहानैदेखि चाहिँ यहाँ विद्यार्थीहरूको तथा अभिभावक तथा शिक्षक शिक्षिकाको भिडभाड लाग्ने छ। हामी यो अहिलेको यो दृश्य देखाइराखेका छौँ तपाईँहरूलाई। माध्यमिक विद्यालय बतासे आँपटारको यहाँ ध्वजा पताका सहित चाहिँ रङ्गी बिरङ्गी बनाइएको छ। विद्यार्थीहरूले कक्षा कोठामा पनि रङ्गीचङ्गी बनाइराखेका छन्। यसै क्रममा म यहाँबाट अघि बढ्दै जाँदाखेरि चाहिँ यहाँ दृश्य देखिराखेको छु। अगाडि सर मेडम तथा विद्यार्थी भाइ बहिनीहरूले बुनिया पकाइराखेको दृश्य देखिराखेको छु। यसै क्रममा यहाँ एकजना शिक्षकसँग म कुरा गर्न गइराखेको छु। सर, तपाईँको परिचय पाउँ त सर?
सर मेरो नमस्कार, म चाहिँ विष्णु कुमार गौतम, यस बतासे माध्यमिक विद्यालय आँपटारको चाहिँ प्रावि शिक्षक।
अनि आजको यो कार्यक्रम तपाईँहरू बिहान स्कुल आएदेखि चाहिँ दिनभरि कसरी व्यस्त रहनुभयो?
दिनभरि सर गेट बनाउने, यो ध्वजा पताकाहरू टाङ्ने र यो नहानु न, र यो चाहिँ बुनिया बनाउँदा हाम्रो चाहिँ यसै गरी आजको दिनहरू चलिरहेको छ र बिहान 10 बजेदेखि हामी निरन्तर रूपमा लागिरहेका छौँ। अहिले लगभग 5 बज्न आँट्यो। हजुर हजुर।
हजुर हजुर, ल यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मेरो छेउमा अर्को सर मुसुक्क हाँसेर बस्नु भएको छ। सर हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम भीमाचार्य। म यस विद्यालयको प्रावि शिक्षक। यहाँ हामी आज भोलि सरस्वती पूजा, त्यसको लागि हामी यहाँ बुनिया बनाउने कार्यतिर हामी व्यस्त छौँ।
धन्यवाद सर। त्यसै गरी अब यहाँ हाम्रो अगाडि एकदम मेडम चाहिँ मुसु मुसु गालामा हात लाउँदै हाँसिराख्नु भएको छ। मेडम, तपाईँको परिचय पाउन।
नमस्कार, मेरो नाम विमला पुलामी। अरू के भन्नु?
अनि म्याडम, चुनाव लाग्दैछ, तपाईँको भोट केमा?
अब त्यसै गरी यहाँ तल हाम्रो मेडम हुनुहुन्छ। मेडम, तपाईँको परिचय पाउँ त।
नमस्कार, मेरो नाम लीला कुमारी मगर। म चाहिँ यहाँ के अरे बुनिया पकाउँदैछु सर, सरस्वती पूजाको लागि चाहिँ।
उहाँले बुनिया एकदमै मेहनत गरेर पकाइराख्नु भएको छ। यो आगोको ताप रापलाई पनि सहेर चाहिँ यहाँ बुनिया पकाइराख्नु भएको छ।
के सिकाउनु सिकाउनु के भन्नु?
त्यसै गरेर चाहिँ हाम्रो यहाँ अर्को मेडम हुनुहुन्छ। मेडम, तपाईँको परिचय पाउँ त।
नमस्कार, मेरो नाम रमिला विश्वकर्मा। भोलिको सरस्वती पूजाको लागि हामी यो तयारी गर्दैछौँ, बुनिया बनाउँदैछौँ, एकदम बिजी छौँ आज हामी।
यो बुनिया पकाउने कार्यक्रममा एकदमै बिजी सबैजना भइरहेका छौँ। केही छिन अगाडि चाहिँ हामी प्राविधिक गडबडीले गर्दा केही छिन स्थगित भएको थियो। अहिले हामी निरन्तर रूपमा लागिरहेका छौँ। त्यसै गरी उहाँनिर चाहिँ हाम्रो सर हुनुहुन्छ। सर, हजुरको परिचय पाउँ त।
नमस्कार, मेरो नाम सन्तोष श्रेष्ठ। म चाहिँ यो विद्यालयको मावि सङ्घीय गणित शिक्षक। अब धेरै कुरा मैले भनिरहिनँ, बुनिया पकाउने कार्यक्रम जारी नै छ।
भएछ, निकाल्नुहोस्।
सबै कुराहरू चाहिँ अगाडि नै मिस म्यामहरूले सरहरूले भनिसक्नु भएको छ। यसलाई मैले धेरै दोहोऱ्याउन चाहन्न। धन्यवाद।
उहाँ सर चाहिँ हाम्रो श्री मावि बतासे आँपटारको चाहिँ खेलकुद शिक्षक पनि हुनुहुन्छ। त्यसै गरेर मैले यहाँ विद्यार्थीहरू भाइ बहिनीहरू पनि देखिराखेको छु। बाबु, तिम्रो परिचय देऊ त।
नमस्कार, मेरो नाम यस कुमार रुवाले। म चाहिँ 10 क्लासको विद्यार्थी।
10 क्लासमा पढ्ने एकजना भाइ। हामीले यहाँ धेरै भाइ बहिनीहरू दिनभरि काम गर्नुभएको थियो। हामीले अहिले चाहिँ आवश्यक मात्रामा मात्रै राखेका छौँ विद्यार्थीहरू। त्यसै गरी यहाँ एकजना भाइ चाहिँ बुनिया चाहिँ पागमा भिजाइराख्नु भएको छ। भाइ, परिचय?
मेरो नाम सुजन लामिछाने मगर।
म चाहिँ यहाँ पाकमा बुनिया भिजाउँदैछु।
ल, यसै गरी अब यहाँनिर सानी नानी पनि देखिरहेको छु।
होइन, लामपन्डारको हो नि त उहाँ, त्यही भएर।
नानी, तिम्रो परिचय पाऊँ। नानी चाहिँ एकदम लजाउने नानी, नानी चाहिँ भागिन। त्यसै गरेर यहाँ भाइ एकदम मेहनत गरेर उ गरी परिचय पाउँछ।
हालौँ हालौँ हालौँ।
नमस्कार, मेरो नाम धनराज लामिछाने मगर, म कक्षा 10मा पढ्छु र म स्कुल क्याप्टेन पनि हो।
भयो बाबा, के गर्नु, त्यति मलले के गर्नु। म्याम त्यो बिचमा बस म्याम।
हस् त, धन्यवाद।
हजुर
त्यो काठ क्या काठ
अब यसै गरी हाम्रो यहाँ नजिकै चाहिँ हाम्रो प्रधानाध्यापकज्यू हुनुहुन्छ। म्याडम, एकछिन समय छ कि हजुरसँग?
धन्यवाद। नमस्कार, म सुमित्रा लुङ्गेली, म यस मावि बतासे आँपटारको चाहिँ प्र।
उहाँ यसरी बस्नु भयो के
आज हामी विशेष गरी भोलि सरस्वती पूजाको लागि चाहिँ तयारी अवस्थामा छौँ।
के हो यो?
छोडिदिनु, निकाल्नु निकाल्नु सब
विशेष गरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूले आयोजना गरेको भोलिको कार्यक्रम, त्यस प्लस सम्पूर्ण शिक्षक
यो त निकालिदिनु पर्छ होला हौ।
होइन, चारपट्टि छोडिदिने केही फरक पर्दैन।
साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एउटालाई यो भक्क पर्छ भाइ,
भोलिको लागि चाहिँ हामीले आज नै यो बुनिया
तेल यसले पनि पुग्दैन क्या हो।
तयारी कार्यक्रम गर्दैछौँ।
मैले भने पुग्दैन क्या, अब एकजना जान्छ।
हस् त, धन्यवाद।
धन्यवाद हाम्रो प्रधानाध्यापक सुमित्रा म्याडमलाई।
2 लिटर त एकछिनै सकिहाल्यो त, अनि अहिले 2 लिटर सकिहाल्छ, नसकिला भन्छ भने सकिन्छ त।
त्यसै गरी म प्रस्तोता, नमस्कार, म प्रस्तोता सन्तोष दाहाल।
ल हजुर,
म चाहिँ यहाँ बतासे आँपटारको सङ्घीय अनुदान विज्ञान शिक्षकको रूपमा कार्यरत छु। हामीले यो सरस्वती पूजा विशेष कार्यक्रममा चाहिँ हामीले बुनिया चिउरा तरकारी खुवाउने प्रोग्राम छ। आज चाहिँ हामीले बुनिया पकाइराखेका छौँ। हामी दिउँसभरि बिहानदेखि स्कुल आएदेखि दिनभर हामी सबै टिचरहरू, विद्यार्थी भाइ बहिनीहरू सबैजना व्यस्त भइरहेका छौँ। अहिले चाहिँ बेलुकाको भनौँ न 4:37 गएछ। स्कुल 4 बजे छुट्टी हुँदा पनि यतिखेरसम्म पनि अहोरात्र खटिराख्नु भएको छ हाम्रो सर म्याडमहरू। र हाम्रो भोलिको कार्यक्रमको लागि चाहिँ सबैजना शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। ओके, ल म यसमा केही कुरा थप्न चाहन्छु। अहिलेको चाहिँ 2082 फागुन 21मा हुन गइरहेको निर्वाचनमा सबैभन्दा रोचक र भव्य र सभ्य रूपमा चाहिँ हाम्रो झापा 5मा चुनाव हुँदैछ। म्याडम, तपाईँ बालेन कि ओली?
म कुनै पनि होइन, म कुनै पनि होइन, म कुनै पनि होइन। ल उता उता उता
ल ल ल, हाम्रो नारायण सर, झापा 5मा भव्य र सभ्य फागुन 21मा निर्वाचन हुँदैछ, बालेन कि ओली?
यत्रो
म बालेन।
बालेन। सर तपाईँ बालेन कि ओली?
म बालेन।
बालेन।
केपी बालाई म हेर्न चाहन्छु तर मरेको।
मरेको। हाम्रो बाबु
के सर त्यो त्यही हो कि अर्को बिगार्नुभयो
केपी बालाई म हेर्न चाहन्छु तर मरेको।
त्यसै
त्यही अब उहाँले खाइहाल्यो।
त्यसैमा ल, फागुन 21मा हुन गइरहेको झापा 5को निर्वाचनमा हाम्रो भाइ बालेन कि ओली?
बालेन।
बालेन। हाम्रो श्यामकृष्ण सर, बालेन कि ओली?
यो ठ्याक्कै कमेडीको हिसाबले गर्दाखेरि ओली, तर दमदार त दिनु पर्यो।
हजुर,
दमदार भनेको बालेन हो, बालेनलाई चाहिँ जिताउनै पर्छ।
ओके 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 ओके, ल ल ल ल ल।
आयो दमदारको कुरा।
आफू त।